झाक्रि प्रकाश भुजेल र मृतक परिवारबीच सहमति, 5 दिनपछि शव उठाउने तयारी। झाक्रि प्रकाश भुजेल र उनले चलाएको गाडीको ठक्करबाट मृत्यु भएका दम्पतिको परिवारबीच सहमति भएको छ। कार्तिक 28 गते काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित ब्रह्मखेलमा झाँक्रीले चलाएको जीपले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानुमायाको उपचारको क्रममा ग्रान्डी अस्पतालमा मृत्यु भएको थियो। शव व्यवस्थापनका लागि झाँक्री भुजेल र मृतकका परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकका परिवारले अस्पतालबाट शव उठाएका थिएनन्। प्रहरीका अनुसार आइतबार दुई पक्षबीच 52 लाख रुपैयाँ क्षतिपूर्तिमा कुरा मिलेपछि सोमबार शव उठाउने सहमति भएको हो। पहिला मृतकका परिवारले प्रतिव्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। निरन्तर वार्तालापले आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले बताएको छ।